आज तपाईँ समयमा नआउनु भएको भए त्यो राक्षसले मेरो जिन्दगी नै बर्बाद पारिदिन्थ्यो। म त डरले अझै कामिरहेको छु दाइ।
सपना बहिनी, तिमी अब डराउनु पर्दैन, तिम्रो साथमा म छु नि।
मलाई त लाग्थ्यो बाबुआमा नभएको टुरो केटा अरू जस्तो छैन होला भनेर, तर समयसँगै तिमी पनि बदल्यौ दीप।
दिया आज यसरी किन रिसाइ हँ? अस्ति गाउँबाट घरमा आउने बित्तिकै एकदम निराश भएकी थिए।
कतै हाम्रो बहिनीलाई त्यही दीपले गायब त पारेन?
सुपा, तिमी के भन्दैछौ हँ? तिमी होसमा त छौ?
दाइले त कहिले केही भन्नुहुन्न, तर भाउजूको हरेक शब्दले मुटु काटे जस्तो हुन्छ। आमा बा हुनुहुन्थ्यो भने सायद मेरो निधार छोएर सन्चो छैन छोरी भन्नुहुन्थ्यो होला।
सन्चो भएन होला नि अबेलो सरस्वती, यसरी कराइरहेको राम्रो हुन्न कि?
भनेपछि मैले भन्ने काम तिमी बहिनीले धेरै गरेको थियो होला होइन? तिम्री बहिनी माइत बसेदेखि मलाई कुन दिन जस दिएको छौ तिमीले?
पुरै नाटक थियो। म दीपलाई मेरो निशाना नजिक नजिक ल्याउँदैछु ताकि एकै पटकमा सकाउन सकौँ।
तेरो दिदी बहिनीलाई यस्तै कुदृष्टिले हेऱ्यो भने तेरो दिदी बहिनीलाई कति मन दुख्ला सोच। एउटा अबला केटीलाई एकान्तमा भेट्यो भनेर यस्तो नराम्रो दृष्टिले हेर्छस्?
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम।
मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ,
तर यही साइनो माथि दुनियाँको त गाह्रो लाग्छ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। जतिसम्म बाँचेको हुन्छु सधैँ साथ पाउन सकूँ।
सुख दुःख हरेक पलमा तिम्रै हात पाउन सकूँ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम।
पापी छोड्दे मलाई, छोड्दे, छोड्दे।
अब यो देवसँग दुश्मन लिनुको परिणाम तेरो सास सन्तानले भोग्नेछ।
पापी छोड्दे, छोड्दे, छोड्दे।
अब तैँले थाहा पाउने छेस्।
छोड्दे, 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 छोड्दे।
औलाले जे पनि गर्न सक्छ। हामी यहाँबाट गइहाल्यौँ।
सपना, तेरो दिन आज बलियो रहेछ। त्यो दीप आएर तँलाई सकुशल लिएर गयो। घरिघरि यो मुठीमा परेको माछा उम्क्या जसरी त मेरो हातबाट एक दिन उम्कने छैनस्।
दाइ, अब म कुद्न सक्दिनँ, मलाई साह्रै गाह्रो भयो, एकछिन बसौँ न ल। दाइ, आज तपाईँ समयमा नआउनु भएको भए त्यो राक्षसले मेरो जिन्दगी नै बर्बाद पारिदिन्थ्यो। म त डरले अझै कामिरहेको छु दाइ।
सपना बहिनी, तिमी अब डराउनु पर्दैन। तिम्रो साथमा म छु नि। तिमी शान्त हौ, तिमीलाई केही पनि हुँदैन।
दाइ, तपाईँलाई त मैले परै सम्झेको थिएँ। आमा र भाउजूको कुरा सुनेर तपाईँलाई हेला गरेँ, अपमान गरेँ, तपाईँको मन दुखाएँ। तपाईँलाई त मैले परै सम्झेको थिएँ, तर आज तपाईँ त भगवान बनेर त्यो पापीबाट मलाई छुटाएर ल्याउनु भयो। दाइ, तपाईँलाई मैले चिन्न नसकेकै रहेछु, मलाई माफ गरिदिनुहोस् है।
यस्तो नभन सपना, तिमी मेरो बहिनी हौ, सौतनी होइन। दाईको कर्तव्य भनेको बहिनीको इज्जत बचाउने हो। तिमीले मलाई रिस गर्यो भनेर, हेला गर्यो भनेर म तिमीलाई कसरी पराई सम्झिन सक्छु?
तर तपाईँलाई मैले कहिले पनि दाइको सम्मान दिइनँ। तपाईँ रुनु भएको पनि देखेँ, अपमान सहनु भएको पनि देखेँ, तर तपाईँको पक्षमा म कहिले पनि उभिनँ। अहिले सम्झेर ल्याउँदा म आफै देखेर घृणा लाग्छ दाइ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस् दाइ।
बहिनी, तिमीले मसँग यसरी माफी माग्नु पर्दैन। मसँग माफी माग्दा मेरो मन दुख्छ। म त आज झन् निकै खुसी छु, किनकि मेरो बहिनीले आज मेरो मन बुझेको छ, मलाई दाइ भनेको छ। यसरी मसँग माफ नमाग बहिनी, कमसेकम तिमीले मलाई चाहिँ बुझ्यौ, ढिलै भए पनि।
दाइ।
बहिनी, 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 आज देवले हातपात गरेको कुरो घरमा कसैलाई नभन ल। अस्ति पनि आमा र दाइको देवसँग त्यत्रो झगडा भयो। आज तिमीलाई हातपात गरेको कुरा थाहा पायो भने झन् ठुलो लफडा हुन्छ। त्यसैले कसैलाई नभन ल।
हुन्छ दाइ, म कसैलाई भन्दिनँ।
ल त्यसो भए मेरो कसम खाऊ त बहिनी।
कसम किन खानु पर्यो दीप? यदि तिमीले त्यो कसम पुरा गर्नै सक्दैनौ भने तिमीले सानो छँदा खाएको कसम अझै पनि मेरो कानमा गुन्जिरहेको छ, तर तिमीले त्यो कसम तोड्यौ। मलाई त लाग्थ्यो बाबुआमा नभएको टुरो केटा अरू जस्तो छैन होला भनेर, तर समयसँगै तिमी पनि बदल्यौ दीप। तिमीलाई मुनासँग त्यस्तो अवस्थामा देख्दा मलाई के भएको थियो होला? अब त सम्झिँदा पनि घिन लाग्छ। I hate you Deep, I hate you.
दिया, आजभोलि तँलाई के भइरहेको छ छोरी? मैले तेरो आँखामा पीडा देखिरहेको छु। तेरो आँखाको पीडा देखेर मेरो मन झस्किन्छ छोरी। बाहिर निस्किँदा न त कसैसँग बोल्न सक्छेस् न कसैसँग हाँस्नै सक्छेस्। खालि एकोहोरो टोलाएर बसेको मात्रै देख्छु। तेरो मनभित्र के त्यस्तो आगो दन्किरहेको छ? मलाई भन छोरी, मलाई भन।
मलाई के भएको छैन बाबा, टेन्सन नलिनु।
टेन्सन लिनु पर्दैन त भन्छेस् छोरी। त्यही दीपकै कारणले त आज यो अवस्थामा पुगेकी त होइनस् नि।
बाबा, म निराश हुनुको कारण त्यो दीप मात्र हुँदैन, अरू पनि त केही कारण हुन सक्छ।
हेर छोरी, कारण जेसुकै भए पनि तेरो आजको हालत सामान्य छैन। म पनि दुनियाँ देखेको मान्छे, आँखाले सबै कुरा बुझ्छु।
सबै कुरा बुझ्नुहुन्छ भने मेरो मनको कुरा किन बुझ्न सक्नु भएको छैन? मेरो इच्छा, चाहना, सपना किन बुझ्नु भएको छैन? हेर्नुहोस् बाबा, निराश हुनुको कारण प्रेम मात्र हुँदैन।
अनि किन यति धेरै बदलेकी छेस् त? न राम्रोसँग खाना खान्छेस्, न कसैसँग राम्ररी बोल्छेस्, भित्रभित्रै आफैभित्र हराएकी छेस्। अनि तेरो बाबुलाई चिन्ता लाग्दैन त?
यदि तपाईँलाई साँच्ची नै मेरो चिन्ता लाग्छ भने बारम्बार एउटै घाउलाई कोट्याएर किन बल्झाउनुहुन्छ बाबा? सबै कुरा जबरजस्ती बुझिन्छ भन्ने छैन, समय आएपछि आफै बुझ्नुहुन्छ।
होइन, दीपको नाम लिने बित्तिकै दिया आज यसरी किन रिसाइ हँ? अस्ति गाउँबाट घरमा आउने बित्तिकै एकदम निराश भएकी थिए। त्यो दिन खाना पनि खाइन। पक्कै पनि दीप र दियाको बिचमा खटपट भएको हुनसक्छ।
ए बाबु, अहिलेको काल जमाना ठिक छैन, यत्तिका बेर भइसक्यो। अनि त्यो केटी गएकी चाहिँ कहाँ हो? बेलैमा घर आउनु पर्छ कि पर्दैन? लौ न बाबु, बहिनीलाई खोज्न पो जाने हो कि के हो?
आमा, उता साथीकोमा गयो भने किन आत्तिनुहुन्छ? एकछिनमा आइहाल्छ नि।
तैँले नआतिनु भनेर हुन्छ? केटा मान्छे हो र नआतिनलाई, केटी मान्छे परी। अस्ति भर्खर पनि त्यो देव डाकाले त्यसलाई हातपात गर्न खोजेको थियो, आज पनि कतै त्यसैले केही त गर्न खोजेको छैन।
आमा, मलाई आज एउटा कुराको याद आयो, हजुरलाई भन्छु है। आजै चाहिँ त्यो दीप पनि घरमा छैन, कतै हाम्रो बहिनीलाई त्यही दीपले गायब त पारेन?
सुपा, तिमी के भन्दैछौ? तिमी होसमा त छौ? हेर सुपा, बोल्न पायो भन्दैमा जे पाए त्यही नबोल। दीप बाहिरको मान्छे हो, उसले सपनालाई गायब पार्छ। हेर सुपा, मुख छ भन्दैमा सम्बन्धको ख्याल नगरी दीपलाई जे पाए त्यही आरोप नलगाऊ, बुझ्यौ?
दीप आज घरमा नहुँदैमा तपाईँले दीपमाथि नभएको आरोप लाउन पाउनुहुन्न। दीप हाम्रो भाइ हो, उसले हाम्रो घरको इज्जत बचाउँछ तर बिगार्दैन। यस्तो कुरा दाइले सहे पनि म सहन सक्दिनँ।
के गर्नुहुन्छ? के गर्नुहुन्छ? हात हाल्नुहुन्छ? ल हाल्नुहोस् मलाई।
के भयो तिमीहरू? ए बहिनी हराइरहेको छ, बहिनीलाई खोज्ने त कहाँ हो कहाँ हो, उल्टै तिमीलाई रमिता देखाएर बस्ने अलक्षिणाहरू।
आमा।
सपना कहाँ गएर त? खै के भयो तेरो गालामा? कसले चाहिँ थरे यस्तो के भयो भन् त?
नानी, के भयो तपाईँलाई? अनि गालामा घाँटीमा चिथोरेको जस्तो दाग छ नि।
सपना, तँ किन डराइछस्? के भयो भन्न, तँलाई के भयो?
दाइ, म साथीकोमा गएको थिएँ, आउँदाखेरि लडेर खाल्टोमा परेछु। अनि त्यही बेला दीप दाइले देख्नुभएछ अनि मलाई उठाएर ल्याउनु भयो।
तँलाई बाटोमा हिँड्दाखेरि अलिकति विचार पुऱ्याएर हिँड्नु पर्दैन? तँलाई उम्रिँदाको तीन पात त्यतिकै बुरुक बुरुक भएर हिँड्छस्। हामी यहाँ कस्तो आपद विपदमा थियौँ।
प्रकाश, छोडिदे भयो बहिनीलाई, नगरा।
होइन, कति क्यार क्यार गरे क्या, बहिनीलाई घरमा आएको छैन क्यार क्यार गरेको छ। अलिकति आफ्नो बहिनीप्रति त दया माया हुन्छ नि।
सपना, तँलाई मैले भनेकी थिएँ नि साँझ पख घरबाट बाहिर नजा भनेर। आमाले भनेको नमानिकन गइस्, यति बेलासम्म नआइपुग्दा मेरो छोरीलाई केही भयो कि भनेर हङ्सले ठाउँ छोडेको थियो, छटपटी भएको थियो। त आइपुगिस्, बल्ल मेरो मनलाई शान्त भयो। हिँड छोरी भित्र जा।
देव, प्रकाश, अब भोक पनि लाग्यो, हामी पनि जाउँ घर, अब खाना खाएर सुत्नुपर्छ, जाउँ।
ल हेर तिम्रो बहिनीको ताल, बिहानको घाम टाउकोमा झुल्किसक्यो, अहिलेसम्म सुतिरहेछ। म भने भ्याइ नभ्याइ धन्दा गरेर खाना पकाउनु पर्ने, तिम्रो बहिनी महारानी हो र सुती सुती खानलाई?
सावित्री, अलिक बिस्तारै बोल न। सन्चो हुँदाखेरि त उठेर काम सघाएकै ठिक, अलि सन्चो भएर होला। अबेरसम्म सुती के भयो?
आज मलाई कस्तो टाउको दुख्यो होला। टाउको दुख्यो भनेर यसरी सुतेर पनि त भएन नि। जान्छु भाउजूलाई सघाउन।
सन्चो नभएको होइन, काम गर्नुपर्छ भनेर बहाना बनाएको। अब उहाँलाई त के मतलब छ र? काम सबै म गरिहाल्छु, खाना म पकाइहाल्छु। अब उहाँ बिस्तारै उठ्नुहुन्छ, माथि आएर खाना खानुहुन्छ र मकै लिएर जानुहुन्छ।
होइन, तिमीले त्यो कमलालाई किन आँखाको कसिङ्गर ठानेकी छौ? सधैँ हुँदा त तिमीभन्दा अगाडि उठेर उसले सबै काम सघाउँथ्यो। आज एक दिन ढिला भयो भन्दैमा यसरी आगो बाल्नु कराउनुपर्छ? मान्छे शरीर हो, कहिले रोग व्याध लाग्छ। सन्चो भएन होला नि अबेलो सुती। यसरी कराइरहेको राम्रो हुन्न कि?
भनेपछि मैले भन्ने काम तिमी बहिनीले धेरै गरेको थियो होला होइन? तिम्री बहिनी माइत बसेदेखि मलाई कुन दिन जस दिएको छौ तिमीले? कुन दिन तिमीलाई छोडेर माइत गइदिन्छु अनि थाहा पाउँछ मेरो महत्त्व।
ल हेर यसको पारा। र भएको कुरा गर्दाखेरि पनि फुक्क उठेर रिसाएर बाहिर गयो।
म साँच्चै यति धेरै बोझ भएको छु। यो घरमा सन्चो नभएर एकछिन सुत्दा पनि यत्रो गल्ती भएछ। दाइले त कहिले केही भन्नुहुन्न, तर भाउजूको हरेक शब्दले मुटु काटे जस्तो हुन्छ। आमा बा हुनुहुन्थ्यो भने सायद मेरो निधार छोएर सन्चो छैन छोरी भन्नुहुन्थ्यो होला। तर अहिले त मेरो बिरामी शरीरभन्दा पनि सबैलाई मेरो अस्तित्व भारी लाग्न थालेको छ। दाइले मलाई धेरै माया गर्नुहुन्छ, तर भाउजूको नजरमा म सधैँ पराई नै रहेछु। सायद छोरी भएर माइतमा धेरै दिन बस्नु पनि अपराध हुँदो रहेछ।
आमा, आज म तपाईँलाई एउटा कुरा सोध्छु, नरिसाउनु है।
रिसाउँदिन, के कुरा हो ढुक्कले सोध।
आमा, पहिला पहिला त तपाईँ दिपलाई देख्न साथ रिसाउनुहुन्थ्यो अनि उसले बोल्दाखेरि झर्किनुहुन्थ्यो। आजभोलि त तपाईँले दिपप्रति एकदमै माया देखाएको देख्छु नि। खाना खायो कि खाएन भनेर सोध्ने, ऊप्रति एकदमै माया देखाउने, अनि आजभोलि उसलाई काम पनि लगाउनुहुन्न। तपाईँमा यति धेरै परिवर्तन एक्कासी कसरी आयो आमा?
मान्छे कहिलेकाहीँ समयसँगै बदलिनुपर्छ बुहारी। आखिर दीप पनि त यो घरको सदस्य त हो।
होइन आमा, तपाईँको व्यवहार यति छिटै कसरी परिवर्तन हुन सक्छ? पहिला पहिला त्यो दिपलाई देखिसहन सक्नुहुन्न थियो, आजभोलि त्यो प्रति यति धेरै माया देखाउनुहुन्छ। तपाईँले यस्तो गरेको देखेर मेरो मन त भित्रभित्र भतभती पोलेको छ भने, अनि हामीले त्यति धेरै राखेको योजनाहरू यति छिटै कसरी बिर्सिन सक्नुभयो?
बिर्सेकी छैन बुहारी, ती सबै कुराहरू अझै मेरो दिमागमा ताजै छन्। तँलाई के लाग्यो, म बदलेकी छु?
लाग्छ नि आमा, पहिला पहिला त्यो दिपलाई हामी दुईजनाले कति धेरै हेला गर्थ्यौँ, अहिले त तपाईँले त्यसलाई हरेक कुरामा साथ सपोर्ट दिन थाल्नु भएको छ। तपाईँले यस्तो गरेको देखेर मलाई त कति टेन्सन भइसक्यो भने।
को हो रे म? शान्ति देवी हुँ, शान्ति देवी। संसार उल्टेला, हरेक चिज बदलेला, तर आफ्नो मन, इच्छा र स्वभावको लागि चिनिएकी यो शान्ति कहिले पनि बदलिने छैन। बुहारी, म कति पनि बदलेकी छैन, मैले त खेलको ढाँचा मात्रै बदलेकी हुँ।
खेल? कस्तो खेल हो आमा? मैले त बुझ्न सकिनँ नि।
यसमा नबुझ्ने कुरा नै के छ र बुहारी, सबै छर्लङ्गै छ। अब हेर, पहिला मैले दिपलाई हेला गर्थेँ, घृणा गर्थेँ। त्यो देखेर सूर्य र प्रकाश दुवैजना मसँग रिसाउँथे, मसँग टाढा पनि भए, मलाई नराम्रो पनि भन्न थाले। अब मैले दिपलाई माया देखाउन थालेकी छु, ताकि सूर्य र प्रकाशले हाम्रो योजनामाथि शङ्का नगरोस् र म माथि पनि विश्वास गरोस्।
मतलब दिपलाई तपाईँले माया गर्नुभएको कुरा सबै नाटक थियो रे? मैले बुझ्न सकिनँ नि आमा।
हो, पुरै नाटक थियो। म दिपलाई मेरो निशाना नजिक नजिक ल्याउँदैछु ताकि एकै पटकमा सकाउन सकौँ।
हेत्तेरिका आमा, मलाई त कस्तो डर लागेको थियो तपाईँ साँच्चीकै परिवर्तन हुनुभयो कि भनेर। मेरो त होस हवास सबै उडेको थियो, तर तपाईँले त भित्रभित्रै यत्रो खेल गर्नुभएको रहेछ। आज त मलाई कस्तो आनन्द मिलेको छ आमा।
दिपलाई सिधै हटाउन सकिँदैन बुहारी, त्योभन्दा पहिले सूर्य र दिपलाई विश्वासमा लिनुपर्छ र त्यही विश्वासको हतियारले दिपलाई समाप्त पार्नुपर्छ।
एकदम ठिक कुरा गर्नुभयो आमा। मलाई त त्यो दिपको अनुहार देख्ने बित्तिकै रिस उठ्छ। एक त ती दुईटा दाजुभाइको मायाले त्यो भुइँमा न भाँडा थियो, त्यसमाथि आजभोलि तपाईँको यो सबै झुट रहेछ आमा। त्यसलाई अब यो घरबाट चाँडोभन्दा चाँडो निकालिहाल्नुपर्छ।
निकाल्ने मात्रै होइन बुहारी, दिपलाई म त्यस्तो हालतमा पुर्याइदिन्छु ताकि बाध्य भएर उसले यो घर छोडेर जाओस्।
त्यो दिन चाँडै आओस् आमा, म त्यही दिनको प्रतीक्षामा छु। जुन दिन त्यो दिप यो घरबाट जान्छ नि, अनि हाम्रो घरमा शान्ति आउँछ।
बस त अब हेर्दै मात्र जा कि दिप कसरी मेरो जालमा बिस्तारै बिस्तारै फस्दैछ।
ए गोपाल, होइन तँ कहाँ गएको थिइस्? यो गाउँमा देखि नै छोडिस्।
के गर्नु यार, आमा बितेपछि त घरबाट बाहिर निस्किन मन लाग्दैन, त्यही भएर घरमै बसिरहन्थेँ।
घरमा तँ यसरी एक्लै बस्दा तँलाई कति बोर हुन्छ होला है, भन त गोपाल।
गाह्रो त हुन्थ्यो नि, रातभरि निन्द्रै लाग्दैन थियो। घरभित्र छिरेपछि झन् आमाको आवाज गुन्जे जस्तो लाग्थ्यो। भान्सामा छिर्दाखेरि त झन् आमाले बोलाए जस्तो लाग्थ्यो यार।
त्यस्तो हुन्छ गोपाल, आफ्नो मान्छे गुमाइसकेपछि। तेरो आमाले तँ यसरी दुखी भएको हेर्न चाहनुहुन्न थियो। तेरो सफलता, तेरो खुसी उहाँले देख्न चाहनुहुन्थ्यो। तँ यसरी भित्रभित्र टुटेको उहाँले कदापि देख्न चाहनुहुन्न थियो। त्यसैले तँ आमाको आत्मशान्तिको लागि भए पनि खुसी हुनुपर्छ गोपाल।
सबैले खुसी हो भन्छन्, तर के गर्नु, मेरो मनले मान्दैन।
हेर गोपाल, बिस्तारै ठिक हुन्छ। हामी साथी छौँ नि, हामीसँग बस, कुरा गर, अनि तँलाई शान्ति मिल्छ। फेरि एक्लै सहन खोजिस् भने नि तँलाई झन् गाह्रो हुन्छ। गोपाल, हिँड आज आमा घर।
होइन यार, आज मेरो अलिकति हतार काम छ, अर्को कुनै दिन आउला।
फेरि तँ आएनस् भने नि म रिसाउँछु।
ढुक्क हो न, एक दिनमा खाना खाने बेलामा आउँछु नि, आउँछु।
आइजै पक्का। ल ल।
ल अहिले हतार छ मलाई।
मेरो बाटो किन छेक्नु भएको?
ए मुना, किन हतार गरे कि? म पनि तिमीलाई माया गर्छु के। छोडिदेऊ त्यो श्यामको घर, म पनि एक्लै छु, जाउँ सँगै गएर बसौँ।
रमेश दाई, मेरो बाटो छोडिदिनुहोस् भनेको सुन्नु भएन? मलाई यस्तो कुरा गरेको मन पर्दैन, मेरो बाटो छोडिदिनुहोस्।
मुना, यसरी नरिसाउ न क्या, लोग्नी छोडेर अर्का घरमा बसेकी आए मान्छे यसरी रिसाउनु हुँदैन क्या। तैपनि तिमीलाई गाउँमा के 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 भन्छन् मान्छेहरूले थाहा होला नि। अनि मसँग किन भाउ खोज्छौ तिमी? जाउँ हिँड मसँग, लाज मान्नु पर्दैन, अप्ठ्यारो नमान।
बुढाले मलाई घरमा बस्न नदिएर म घर छोडेर हिँडेकी हुँ। त्यसको मतलब म चरित्रहीन आइमै होइन। श्याम काकाले मलाई आफ्नो घरमा लगेर बस्न दिनुभएको छ, सहारा दिनुभएको छ, आफ्नो छोरीलाई जस्तै माया गर्नुभएको छ। तपाईँहरू जस्तो मान्छेले एकल महिलालाई देखेपछि कति नराम्रो सोच्नुहुन्छ है, कति घटिया छ है तपाईँहरूको सोच।
ए धेरै आदर्शको कुरा नछाड, सत्य सावित्री छु भनेर गाउँमा सबैले कुरा काटिसकेका छन्। तिमी जस्तीलाई त यो समाजमा रखेल भनेर चिनिन्छ।
बस, योभन्दा बढी एक शब्द पनि नबोल्नुहोस्,
किन सत्य कुरा सुन्न गाह्रो भयो?
मलाई हात नलगाउनुहोस्। छोडिदिनु मलाई, छोडिदिनु।
रमेश, तेरो घरमा पनि दिदी बहिनी होला। तेरो दिदी बहिनीलाई यस्तै कुदृष्टिले हेऱ्यो भने तेरो दिदी बहिनीलाई कति मन दुख्ला सोच। एउटा अबला केटीलाई एकान्तमा भेट्यो भनेर यस्तो नराम्रो दृष्टिले हेर्छस्?
दिप, त बिचमा पर्ने काम नगर।
बिचमा त म पक्कै आउँछु। गलत काम देखेर सहने बानी छैन मेरो। महिलालाई एक्लै देखेर आफूलाई मर्द नठान। तँ यहाँबाट गइहाल।
ठिक छ, आज त यसलाई तँ भएर मैले छोडिदिएँ, बारम्बार कसले बचाउँ रहेछ म पनि हेर्छु।
धम्की नदे, धम्की नदे। एउटा महिलालाई पाएर धम्की दिन्छस्? सक्छस् भने आइज मसँग भिड।
दिपजी, जति बेला मलाई धेरै गाह्रो पर्छ तपाईँ मेरो लागि भगवान बनेर आउनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। आज तपाईँ नभएको भए मेरो के हालत हुन्थ्यो मलाई पनि थाहा छैन।
यसमा तपाईँले धन्यवाद दिनु पर्दैन मुनाजी। गलत सहेर बस्नुभन्दा गलतको विरुद्ध लड्नु राम्रो हो।
सबै पुरुषले महिलालाई तपाईँले जस्तै सोच्ने भए आज महिलाहरू डराएर बाँच्नु पर्थेन होला।
समाजमा नराम्रो मान्छे छन् भने समाजमा राम्रो मान्छे पनि छन्। आफूलाई त्यति धेरै कमजोर नसोच्नुहोस् मुनाजी।
कहिलेकाहीँ त लाग्छ मलाई मैले जिन्दगीमा सबै थोक गुमाइसकेँ।
गुमाएको चिज एक दिन तपाईँले अवश्य पाउनुहुन्छ मुनाजी। जस्तै पानी परेपछि घाम लाग्छ, दिनपछि रात अवश्य आउँछ। तपाईँको जिन्दगीमा पनि दुःखपछि एक दिन सुख अवश्य आउँछ मुनाजी। मुनाजी हिँड्नुहोस् जा, म तपाईँलाई घरसम्म छोडिदिन्छु।
भयो?
खुट्टामा के बिज्यो?
काँडा काँडा बिजेर रहेछ मुनाजी। पकाउनु है, नाति नै म झिकिदिन्छु।
आया
पकाउनु है, पकाउनु, नाति नै।
दुख्यो।
अलिक सन्चो भयो मुनाजी?
भयो।
वाह, अहिले त यस्तो सम्म भइसक्यो। मलाई त यतिको माया कहिले देखाइनौ दीप। मुना, तैँले आफ्नो लोग्नेलाई छोडेर मेरो दीपलाई मबाट खोसिस् होइन? अनि दीप, तिमीले पनि हामीले खाएको कसम यति सजिलै बिर्स्यौ होइन? अब म यत्तिकै छोड्दिनँ, तिमीहरूसँग आज म फाइनल कुरा गर्छु।
कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजु भाइ बिचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजु भाइ बिचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजु भाइ बिचमा नफुट्ने।